हामी चाहन्छौँ कि जीवनमा सब थोक राम्रो होस्, केही तलमाथि नहोस्, तर जीवन त्यसो हुँदैन, नहुन पनि सक्छ। जीवन तपाई हामीले सोचे जस्तो चाहे जस्तो नहुन पनि सक्छ। परिस्थिति, परिवेश, घटना तपाई हामीले सोचेभन्दा ठिक विपरीत पनि हुन सक्छ। अनि त्यति बेला मन कमजोर भइदिन्छ, मन टुटिदिन्छ। जब मन कमजोर हुन्छ फेरि सब थोक बर्बाद हुन्छ। स्वास्थ्य ठिक छ, सम्बन्ध बिग्रिदिन्छ। सम्बन्ध ठिक छ, आर्थिक अवस्था नाजुक बनिदिन्छ। अनि अर्थ मिलाउनका लागि, फाइनेन्सियल क्राइसिसलाई म्यानेज गर्नका लागि विदेशी रोजगारीमा गइन्छ, यता फेरि सम्बन्ध बिग्रिन्छ, छोराछोरी बिग्रिदिन्छन्, श्रीमतीले छोडेर गइदिन्छ, श्रीमानले छोडेर गइदिन्छ। कहिलेकाहीँ यो सबै ठिक हुन्छ, फेरि आर्थिक ठिक हुँदैन वा देशको परिस्थिति परिवेश ठिक हुँदैन। अनि कहिलेकाहीँ के भइदिन्छ भने यी सबै समस्याहरू एकैपटक आइदिन्छ, रोग लागिदिन्छ, यता पैसा हुँदैन, त्यति नै बेला आफन्तले पनि साथ छोडिदिन्छ। यो जटिल परिवेशमा, परिस्थितिमा हाम्रो मन कमजोर भइदियो भने तब सब थोक सकिन्छ। त्यति बेला पनि यदि मन शक्तिशाली भइदियो भने सम्भावना यो छ कि तपाईँ फेरि उठ्नुहुनेछ, सम्भावना यो छ कि तपाईँ फेरि जाग्नुहुनेछ, सम्भावना यो छ कि तपाईँ फेरि अगाडि बढ्नुहुनेछ। तर परिस्थिति कमजोर भएका बेलामा, परिस्थिति प्रतिकूल भएका बेलामा मन पनि कमजोर भइदियो भने सब थोक सकिन्छ, बर्बाद हुन्छ। त्यसैले मनलाई शक्तिशाली बनाइराख्नुको विकल्प छैन, मनलाई शक्तिशाली बनाइराख्नुको विकल्प छैन, किनकि यही मनले तपाईँ हामीलाई खुसी बनाइदिन्छ, यसैले दुखी बनाइदिन्छ, यसैले उत्साहित बनाइदिन्छ, यसैले निराश बनाइदिन्छ, यसैले तपाईँ हामीलाई सफलताको बाटोमा केन्द्रित बनाइदिन्छ, यसैले असफलताको खाडलमा लगाइ जागिदिन्छ। किनकि मन तपाईँ हाम्रो जीवनको ड्राइभर हो, तपाईँ हाम्रो जीवनलाई यसले चलाइरहेको हुन्छ। जीवनलाई कता लैजाने त्यो मनको खेल हो, जीवनलाई कस्तो बनाउने त्यो मनको खेल हो। त्यसैले यो मनलाई प्रतिकूल समयमा, परिस्थितिमा, दुःखको घडीमा पनि मजबुत बनाइराख्न आवश्यक छ, जरुरी छ। आजको भिडियोमा म यही विषयमा केन्द्रित हुनेछु। मनलाई शक्तिशाली कसरी बनाउने, त्यसका उपायहरू के हुन्, समाधान के हुन्, बुदागत रूपमा म तपाईलाई केही सुझावहरू दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। हामीले जीवन र मनसँग सम्बन्धित समस्याहरूमा केन्द्रित भएर तिनको समाधान पस्किरहेका हुन्छौँ। जब तपाईँ हामीले सोचेभन्दा ठिक विपरीत परिस्थितिमा हामी हुन्छौँ, कठिन परिस्थितिमा हामी हुन्छौँ, अनि तब हामीलाई लाग्छ कि अब यसको कुनै उपाय छैन, म मात्रै यो दुनियाँको सबैभन्दा अभागी मान्छे हुँ, सायद अब यसको कुनै समाधान सम्भव छैन, अब मैले बाँच्नुको अर्थ छैन, वा म नालायक, वा म दुखी। अनि हामी हात खुट्टा तन्काउन सुरु गर्छौँ, हामी हार खान्छौँ, मन टुटिदिन्छ, कमजोर भइदिन्छ र हामी फेरि उठ्ने हिम्मत गर्दैनौँ, वा त्यही समस्या जीवन बर्बादीको कारण बनिदिन्छ।
त्यही परिस्थिति जीवन बर्बादीको कारण बनिदिन्छ। त्यसैले मेरो पहिलो सुझाव के हो त भने त्यो परिस्थितिलाई पहिला स्वीकार गरौँ। जुन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ, चाहे त्यो स्वास्थ्यसँग सम्बन्धित होस्, चाहे त्यो सम्बन्धसँग सम्बन्धित होस्, चाहे त्यो आर्थिक पाटो होस्, चाहे त्यो सामाजिक पाटो होस्, त्यो परिस्थितिलाई स्वीकार गरौँ। शरीरमा जटिल रोग लागेको छ, पहिला त के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। सम्बन्धमा दरार आएको छ, पहिला त के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। कोही आफन्तलाई गुमाउनु परेको छ, के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। कतैबाट धोका मिलेको छ, स्वीकार गर्नु पर्यो। गरिबीको दलदलमा फसिरहेका छौँ, स्वीकार गर्नु पर्यो। स्वीकार गरिसकेपछि अब त्यो मन हलुको हुन्छ, मन त्यसका लागि तयार हुन्छ, अगाडि बढ्नका लागि तयार हुन्छ। मनले अब समाधानको बाटो खोज्छ। अनि त्यस पछाडि त्यो परिस्थितिको कारण के हो, आवश्यक छ भने पत्ता लगाऊ, परिस्थितिको कारण के हुन सक्छ अनि त्यसको समाधान आवश्यक छ कि छैन। कहिलेकाहीँ त हामी अनावश्यक कुरामा अल्झिरहेका हुन्छौँ, अनावश्यक कुरालाई सोच्दा सोच्दै हामी बेचैन भइरहेका हुन्छौँ। सो त्यो समस्याको समाधान गर्न आवश्यक छ कि छैन? सबै समस्याको समाधान गर्न आवश्यक नहुन पनि सक्छ। कतिपय समस्याहरू यस्ता हुन्छन् जसको समाधान गर्नुभन्दा समाधान नगर्नु नै त्यसको उत्तम समाधान हुन्छ। कतिपय समस्याहरू यस्ता हुन्छन् जसलाई समाधान गर्नुभन्दा नगर्नु नै त्यसको उत्तम समाधान हुन्छ। तपाईँ मानौ कसैलाई अत्याधिक प्रेम गर्नुहुन्छ, जसलाई तपाईँ प्रेम गर्नुहुन्छ उसले तपाईँलाई यस्तो व्यवहार गर्छ मानौ तपाईँ यो दुनियाँकै सबैभन्दा घटिया मान्छे हो। उसको जीवनमा तपाईँको प्रेमको सायद खासै कुनै मूल्य छैन। मानौ उसले तपाईँलाई यसरी व्यवहार गर्छ कि दुनियाँको सबैभन्दा ठुलो दुश्मन उसको तपाईँ नै हो। अब यस्तो अवस्थामा तपाईँले त्यसको कारण खोजिराख्नुपर्ने आवश्यकता नहुन पनि सक्छ, त्यसको समाधान खोजिराख्नुपर्ने आवश्यकता नहुन पनि सक्छ। यसको अर्थ प्रेम नगर्नुहोस् भनेको होइन। प्रेम गरिसकेपछि फेरि के हुन्छ? त्यो प्रेमबाट केही हामी चाहन्छौँ, परिणाम चाहन्छौँ। त्यो मान्छे मसँगै बाँचोस्, मेरै जिन्दगीका लागि त्यसले समय बिताओस्, मसँगै रहोस्, त्यो मान्छे मेरो मात्रै होस् बनोस्, यो चाहिँ समस्या हो नि फेरि। सो यो सम्भव छैन, किनकि उसले तपाईँलाई घृणा गर्छ। अब यसको समाधान के हो? यसको कारण खोजेर त्यसको समाधानतिर लाग्नुभन्दा यसलाई छोडिदिन, जहाँ छ त्यहीँ छोडिदिन आवश्यक छ। यसबाट टाढा रहन आवश्यक छ। त्यो मान्छेबाट तपाईँले हैन टाढा रहन आवश्यक छ। कतिपय समस्याहरू यस्ता हुन्छन् जसको समाधान तत्कालै नगर्दा पनि त्यसको सही समाधान हुन सक्छ। यदि आवश्यक छ भने समाधानतिर लागौँ, यदि आवश्यक छ भने समाधानतिर लाग्नुहोला। त्यसको समाधान के हुन सक्छ, त्यसका विकल्पहरू के छन्, बाटाहरू के के छन्, त्यतातिर लागौँ र जीवनको सारा ऊर्जा समाधान गर्नमा केन्द्रित गरौँ। जीवनको सारा ऊर्जा त्यो समस्याको, त्यो परिस्थितिको समाधानमा केन्द्रित गरौँ। अब अर्को, जब जीवनमा समस्या आउँछ, जब जटिल परिस्थिति आउँछ, कठिन परिस्थिति आउँछ, तब हाम्रो सारा ध्यान त्यही दुःखमा, त्यही पीडामा, त्यही कठिन परिस्थितिमा, जम्मा ध्यान यसैमा केन्द्रित हुन्छ। अनि जीवनमा समस्या बाहेक केही देखिँदैन, जीवनमा पीडा बाहेक केही देखिँदैन, जीवनमा उल्झन र बाधा बाहेक केही देखिँदैन। यति बेला हामी कहाँ जाने हो भन्ने पनि बिर्सिसकेका हुन्छौँ, म के का लागि जन्मेको हो भन्ने पनि बिर्सिसकेका हुन्छौँ, मेरो लक्ष्य के हो, उद्देश्य के हो, मैले पाउनुपर्ने के हो भन्ने कुरा पनि बिर्सिसकेका हुन्छौँ। त्यसैले ध्यान जति तपाईको कहाँ जाने हो त्यसमा दिने, तपाईँ कहाँ जानका लागि हिँडेको हो त्यसमा ध्यान दिने, के पाउनका लागि तपाईँ निस्केको हो त्यसमा दिने, जिन्दगी कस्तो बनाउनु पर्ने थियो त्यसमा दिने, के भएको छ यसमा ध्यान नदिने, अहिले के समस्या छ यसमा ध्यान नदिने कि तपाईको जीवनमा के तपाईलाई चाहिएको हो, कस्तो जीवन बनाउनु पर्ने हो, कहाँ पुग्नु पर्ने हो, कहाँ पुग्नका लागि तपाईँ निस्कनु भएको थियो, त्यो ठाउँ, त्यो गन्तव्य याद गर्ने, त्यसमा ध्यान दिने। समस्यामा मात्रै ध्यान दिनुभयो भने समाधान देखिँदैन। समस्यामा मात्रै ध्यान दियौँ भने समाधान देखिँदैन। अनि समाधानमा ध्यान दियौँ भने फेरि समस्या देखिन छोड्छ। जब समाधान देखिन थाल्छ तब मन उत्साहित हुन्छ, मनमा आशा जाग्छ, मन नयाँ कर्मका लागि तयार हुन्छ, यसमा उत्साह भरिन्छ। सो त्यसैले सारा ध्यान जति समाधानमा दिने, पुग्ने ठाउँमा दिने, चाहेको कुरामा दिने, बन्नुपर्ने कुरामा दिने। यो अद्भुत सूत्र मैले हजुरलाई बताइरहेको छु, एकपटक प्रयोग गरेर हेर्नुहोला। जब समस्या नै समस्याले जीवन थिलथिलो हुन्छ तब जिन्दगीमा कुनै बाटो देखिँदैन। यसका लागि हजुरलाई अर्को एउटा सूत्रको आवश्यकता पर्छ कि एकान्तमा राखौँ आफूलाई, शान्त वातावरणमा राखौँ आफैलाई, त्यो समस्याबाट एकछिन टाढा रहेर, प्रकृतिको नजिक रहेर यो सारा दुनियाँसँग केही समयका लागि डिस्कनेक्ट हुनुहोला, एकान्तमा बस्नुहोला, प्रकृतिको माझमा बस्नुहोला, शान्त रहनुहोला, जीवनलाई फर्केर हेर्नुहोला। र जब हामी शान्त रहने प्रयास गर्छौँ, जब समस्याबाट आफूलाई टाढा राख्छौँ, तब त्यसलाई निष्पक्ष रूपमा हेर्ने मनोबल बढ्छ, त्यसलाई फरक ढङ्गले केलाउने सामर्थ्य बढ्छ, त्यसलाई फरक फरक दृष्टिकोणबाट हेर्ने त्यो क्षमताको विकास हुन्छ। सो एकान्तमा राखौँ केही समय र कहिलेकाहीँ यो ब्रह्माण्डबाट पनि तपाईँलाई केही नयाँ सन्देशहरू प्राप्त हुन्छ, जसलाई हामी हायर इन्टेलिजेन्स भन्छौँ। म मात्रै छैन नि त यो धरतीमा, हजुर मात्रै हुनुहुन्न नि त, तपाईँ हामी त प्रकृतिकै अंश हो र प्रकृतिकै हामी एउटा संरचना हो, सृजना हो। सो त्यसैले प्रकृतिको नजिक एकान्तमा रहेर पनि तपाईँले मनलाई शान्त राख्न सक्नुहुन्छ। अनि अर्को कुरा, अर्को मेरो सुझाव के हो त भने, समस्या वा समाधान, सुख वा दुःख, गाह्रो वा सजिलो, यो समयको बहाव हो भन्ने पनि बुझौँ। समुद्रका छालहरू समयसँगै उठ्छन् र समयसँगै समुद्रमै विलय हुन्छ। समयसँगै दिन आउँछ र समयसँगै रात पनि आउँछ। अहिले आएको कठिन परिस्थिति त्यो एउटा समय हो। अहिले जो कठिन परिस्थितिबाट हजुर गुज्रिरहनु भएको छ त्यो एउटा समय हो। फेरि अर्को परिस्थिति आउनेछ, अर्को समय आउनेछ, जहाँ सबै सहज भएको हुनेछ, जहाँ एक फरक परिस्थितिको निर्माण हुनेछ। सो यो समय हो, यो समयको एक तरङ्ग हो। समयले नै तपाईँ जन्मिनु भएको छ। कुनै एउटा अर्को समय आउनेछ, अर्को एउटा घटना घट्नेछ, हाम्रो जीवन समाप्त हुनेछ, शरीर छोड्नु पर्नेछ र यो समयभित्र पनि फेरि लहरहरू आउनेछन्। त्यही लहरको एउटा लहर हो यो कठिन परिस्थिति। सो यो एउटा समय हो भनेर बुझ्नुभयो भने यसले पनि हजुरलाई शान्त रहन, मनोबललाई उच्च बनाइराख्न, मनलाई शक्तिशाली बनाइराख्नका लागि मद्दत मिल्नेछ, पुग्नेछ। अर्को मेरो सुझाव हो, जुन परिस्थितिबाट, जुन दुःखबाट, पीडाबाट, अवस्थाबाट हजुर गुज्रिरहनु भएको छ, यदि त्यसका लागि तपाईँ केही भूमिका निर्वाह गर्न सक्नुहुन्छ, तपाईँबाट त्यो सम्भव छ, त्यसको समाधान सम्भव छ, त्यहाँबाट बाहिर आउन सम्भव छ, त्यो तपाईँसँग सम्बन्धित यदि परिवेश, परिस्थिति, घटना हो भने त्यसको तपाईँले पुराका पुरा जिम्मा लिन सुरु गर्नुपर्छ। यसको समाधान मैले गर्ने हो, यसबाट बाहिर निस्कनका लागि मैले नै काम गर्नुपर्ने हो, कर्म गर्नुपर्ने हो। यहाँबाट माथि उठ्ने अथवा आफूलाई उठाउने जिम्मेवारी सिर्फ मेरो हो। त्यसैले मेरो धरतीमा जन्म भएको, त्यसैले म जिउँदैछु र यो समाधान गर्ने काम पनि मेरो हो। सारा जति पनि सम्बन्धित, तपाईसँग सम्बन्धित कुराको जिम्मा तपाईले लिनु भयो भने अनि त्यसले पनि मनलाई ऊर्जा मिलिराख्छ। त्यति बेला पनि मनले आफ्नो लय बनाइराख्छ र मन कमजोर हुनबाट बच्छ। तर एउटा कुरा के ध्यान दिउँ भने सबै कुराको जिम्मा चाहिँ लिने होइन, सबै कुराको जिम्मा कसैले पनि लिन सक्दैन। तपाईँ हामीले आफ्नो तर्फबाट पुराका पुरा जिम्मेवारी निभाइसकेपछि बाँकी जिम्मा उसैलाई छोडिदिउँ जसले यो दुनियाँ, यो प्रकृति, यो ब्रह्माण्ड चलाइरहेको छ, चलिरहेको छ। बाँकी उसैको जिम्मामा छोडिदिउँ। हाम्रो त्यो सामर्थ्य छैन, त्यो हैसियत छैन। सारा ब्रह्माण्डका आसपासका नचाहिने घटना, परिवेश, परिस्थितिहरूलाई प्रभावित गर्ने त्यो हामीसँग सामर्थ्य नहुन पनि सक्छ। सो त्यसैले आफूसँग सम्बन्धित, आफ्नो जीवनसँग सम्बन्धित, आफ्नो क्षेत्राधिकारभित्र रहेको आफूले गर्नुपर्ने र गर्न सक्ने सारा कुराको जिम्मा चाहिँ लिनै पर्छ। त्यसका लागि जिम्मेवार हुनै पर्छ। जस्तै तपाईको परिवारमा आर्थिक सङ्कट छ, त्यसको जिम्मा त लिनु पर्यो। परिवारमा कोही बिरामी भयो, उपचार गर्ने जिम्मा त लिनु पर्यो। तपाईको कम्पनी डुबिरहेको छ, त्यसको जिम्मा त लिनु पर्यो। तपाईको सम्बन्ध बिग्रिरहेको छ, त्यसमा तपाईले लिनुपर्ने जिम्मा त लिनु पर्यो। बाँकी उसैलाई छोडिदिनु पर्यो जोसँग सम्बन्ध छ, सम्बन्धित हुनुहुन्छ। आफ्नो तर्फबाट आफूले गर्नुपर्ने, गर्न सकिने सारा जिम्मा ल्याउँ र बाँकी परमात्माको हातमा छोडिदिउँ, ईश्वरको हातमा छोडिदिउँ, प्रकृतिको हातमा छोडिदिउँ। यसो भयो भने मन सधैँ शक्तिशाली बनिरहनेछ र मन शक्तिशाली भयो भने जीवन पनि शक्तिशाली बन्छ। त्यसैले यी विधिहरूलाई प्रयोग गरेर हेर्नुहोला। आजको भिडियोमा यति नै। हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।